प्रतिनिधि सभा अन्तर्गत विभिन्न 10 विषयगत समिति सभापति पदको निर्वाचनका लागि 11 जनाको उम्मेदवारी दर्ता भएको छ। समितिको सभापतिका लागि आइतबार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र जनमत पार्टीका तर्फबाट उम्मेदवारी दर्ता भएको हो। 10 मध्ये 9 समितिको सभापतिमा एकल उम्मेदवारी परेको छ भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा 2 जनाको उम्मेदवारी परेको छ। यो समिति सभापतिका लागि जनमतका अब्दुल खान र रासोपाका गणेश पराजुलीको उम्मेदवारी परेको हो। त्यस्तै अर्थ समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव, कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिमा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा काङ्ग्रेसकी आरजू राणा देउबा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा एमालेका किरण शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा काङ्ग्रेस नेता रामहरि खतिवड़ाको उम्मेदवारी परेको छ। त्यस्तै पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेलको उम्मेदवारी दर्ता भएको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्रै संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अगाडि बढेको हो। मिनी पार्लियामेन्टका रूपमा लिइने संसदीय समितिको नेतृत्व चयन हुन नसक्दा समितिको काम प्रभावकारी हुन सकेको थिएन। यसैबीच नेकपा माओवादी केन्द्र र राप्रपा बीच लेनदेन भएको छ। कोशी प्रदेशमा परेको सङ्कटमा सरकारलाई साथ दिन राप्रपा तयार भएपछि माओवादीले आफ्नो भागमा परेको संसदीय समितिको सभापति राप्रपालाई दिएको हो। माओवादी सांसद माधव सापकोटाले माओवादीको भागमा परेको समिति सभापति राप्रपालाई दिएको र सहमति अनुसार अब कोशीमा राप्रपाले सरकारलाई समर्थन गर्ने बताएका छन्। यो सहमति अनुसार राप्रपाले कोशीमा सभामुख र मन्त्री पद पाउने निश्चित जस्तै देखिन्छ। अर्कोतर्फ सबै दलहरू सहमति गरेर अघि बढे पनि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने एक्लाएका छन्। यो सँगै 10वटा समितिमध्ये 9वटा समिति सभापति सर्वसहमत चुनिने भएका छन् भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि भने सोमबार मतदान हुने निश्चित प्राय छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।